ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2079 साउन 4 गते बुधबार, तदनुसार 20/7/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी रुहानी सेना हौ। तिमी बाहेक रावणबाट सारा विश्वको रक्षा कसैले पनि गर्न सक्दैन। यसै शुद्ध नशामा रहनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, तिमी सबै रुहानी सेना हो र तिमी बच्चाहरू बाहेक बेहदलाई, सारा दुनियाँलाई रावणबाट कसैले पनि मुक्त गराउन सक्दैन। तिमी बच्चाहरूले नै रावणबाट सारा विश्वलाई छुटाउन सक्छौ, रक्षा गर्न सक्छौ। त्यसैले बाबा भन्नुहुन्छ, यो शुद्ध नशामा रहनुपर्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाप दादाले कुन बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, बाप दादाले कुन बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बलिहारी ती बादली बच्चेहरूको छ जसले कुटाई खाएर पनि शिव बाबालाई याद गर्छन्। हैन, कति माताजीहरूको हैन यति धेरै बन्धन हुन्छ कि उहाँहरू बाबाको घरमा आउन पनि सक्नुहुन्न, कुटाई पिटाई खानुपर्छ। हैन, यस्तो बादली बच्चाहरू पनि धेरै हुन्छ। कुटाई खानाले अझै नष्ट मोह बन्दै जान्छन्, जसबाट उनको पद अझै उच्च हुन जान्छ। बाबा यस्ता बच्चाहरूलाई सान्त्वना धैर्य दिनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ, यो देह तिम्रो होइन। तिमी बाबाको बनिसकेका छौ, त्यसपछि अवस्था पक्का हुँदै जान्छ। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। हैन, बाबा यस्तो बादली माताहरूलाई के गर्दै हुनुहुन्छ? सान्त्वना दिँदै हुनुहुन्छ। हैन, जति पिटाइ खाँदै जान्छ त्यति नष्ट मोह बन्दै जान्छ। हैन, उच्च पदको ऊ योग्य बन्दै जान्छ र अझै बाबासँग प्यार अझै कडा बन्दै जान्छ, गहिरो प्यार बन्दै जान्छ। त्यसले यस्तो बच्चाहरूलाई बाबा धैर्य दिनुहुन्छ, तिमी आत्मा सम्झेर बस, यो देह तिम्रो होइन। हैन, सिर्फ आत्मा सम्झिने अभ्यास गर, तिमी बाबाको बनिसकेका छौ र बाबाले नै के गर्नुहुन्छ? सम्हाल गर्नुहुन्छ। त्यसैले यस्तो स्मृतिमा रहनाले के हुन्छ त? अवस्था अझै पक्का बन्दै जान्छ। र बाबा भन्नुहुन्छ, सच्चा दिलमा नै साहेब राज्य, जसको दिल साफ हुन्छ उसको दिलमा नै सदा बाबा बस्नुहुन्छ। त्यसैले यस्तो बादली, यस्तो बलिहारी बच्चाहरूको गायन बाबाले सधैँ नै गर्नुहुन्छ। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया। ओम शान्ति। प्यारा बच्चाहरू सामुन्ने बसेका छौ, थाहा छ हामी सेना हौ। कसका सेना हौ? ईश्वरका। हैन, आफूमा यो नशा खुसी हुनुपर्छ कि हामी सेना हौ त कसको? ईश्वरको। के गरिरहेका छौँ? हामीले रावणमाथि विजय पाइरहेका छौँ, अर्थात् यस सारा सृष्टिलाई रावण राज्यबाट छुटाएर आफ्नो राज्यको स्थापना गरिरहेका छौँ। हेर कसरी साधन रूपमा बसेका छौँ। कुनै हात पाउ चलाउँदैनौँ, तर हौँ एकदम शक्तिशाली सेना। हैन, बाबा भन्नुहुन्छ, न हात हतियार छ न हात खुट्टा चलेको हुन्छ, एकदमै शान्त तरिकाले बसेको हुन्छ, तर पनि बाबा भन्नुहुन्छ छौँ त के शक्तिशाली सेना। तिमी सहयोगी हौ ईश्वरको। ईश्वर पनि गुप्त हुनुहुन्छ, तिमी पनि गुप्त छौ। उहाँलाई शाहनशाह पनि भनिन्छ। तिम्रो युद्ध यति बेजोडको र गुप्त छ जसबाट तिमीले विकारमाथि विजय पाएर सारा विश्वमाथि विजयी पाउँछौ। तिमीलाई महसुस हुन्छ जसरी ती सेना छन् त्यस्तै हामी पनि रुहानी सेना हौँ। सधैँ नै आफूमा यो नशा खुसी रहनु पर्यो कि म त बाबाको सहयोगी सेना हो, जो विश्वलाई रावणको हैन बन्धन दुःखबाट छुटाउनको लागि म बाबाको सहयोगी सेना बनेको छु। हैन, यो नशा यो खुसीमा सधैँ नै आफूलाई राख्ने। बुझेका छौँ देशको सारा आधार सेनामाथि हुन्छ। हामी सेना नभएको भए अरूले विजय पाउँथे। त्यस सेनामा त कहिलेकाहीँ राजा आदिलाई पनि भगाएर मिलिट्रीको राज्य गर्छन्। मिलिट्रीले सम्झन्छन् हामी बिना कसैले पनि देशको रक्षा गर्न सक्दैन। तिमीलाई पनि शुद्ध अहंकार छ। हामी ईश्वरीय सेनाले बाहेक रावणबाट कसैले पनि रक्षा गर्न सक्दैन। अब तिमी मिलिट्रीलाई पनि हेर अनि यसलाई पनि हेर। तिमी जस्तो छौ त्यस्तै छौ। तिम्रो पासमा कुनै पनि ड्रेस वा हात हतियार छैन। उनीहरूले त कति ड्रेस लगाउँछन्, जसरी स्वाङ बनाउँछन्, हामीलाई पनि स्वाङ बनाउँछन्, रामको पनि सेना देखाउँछन्। उनको मुख बाँदरको देखाइएको हुन्छ। उनीहरूले त केवल गुडियाको खेल गर्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ, हामीले रावण रूपी 5 विकारको जेलबाट छुटकारा पाइरहेका छौँ। एक त रावणको जेल र अर्को फेरि रावणको मतमा चल्नेहरूको जेल। भक्तिको पनि जन्जिर, गुरुहरूको जन्जिर, फेरि पतिको पनि जन्जिर। रावणको मतमा तिमी कति दुःखी हुन्छौ, कति पुकार्छौ। रावणले हामीलाई धेरै सताउँछ। तिमीलाई थाहा छ, जति जति हामी योगमा रहन्छौँ त्यति हाम्रो आत्मा दुःखबाट छुट्छ। न रावणले त कति धेरै सताउँछ पनि बाबा भन्नुहुन्छ जति हामी योगमा मजबुत बन्दै जान्छौँ, हैन, योगको शक्ति आफूमा भरिँदै जान्छ, त्यति नै बाबा भन्नुहुन्छ आत्मा दुःखबाट छुट्दै जान्छ। अबलाहरूमाथि अत्याचार त धेरै हुन्छ, धेरै कुटाई खान्छन्। अबलाहरूले पुकार्छन्, अब हामीले के गरौँ? बाबाले फेरि धैर्य दिनुहुन्छ। यो त सम्झाइएको छ, तिमीले आफूलाई आत्मा सम्झ, यो देह तिम्रो होइन। हैन, बाँदेली माताहरूलाई धेरै, हैन, अबला माताजीहरूलाई धेरै गाह्रो हुन्छ, हैन, धेरै बन्धन हुन्छ, कुटाई खानुपर्छ, धेरै सहन गर्नुपर्छ। र फेरि बच्चाहरूले बाबालाई पुकार्छन् र फेरि बाबा बच्चालाई धैर्य दिनुहुन्छ, तिमी आफूलाई आत्मा सम्झ, यो देह त तिम्रो होइन, हैन, पुरा आत्मिक स्मृतिमा रहने गर। बाबा बच्चाहरूलाई धैर्य दिनुहुन्छ। तिमी मरिसकेका छौ, बाबाको बनिसकेका छौ, अरू कुनै उपाय छैन। तिमी त शिव बाबाका हौ। जो सच्चा बच्चा हुन्छन् उनको अवस्था पक्का हुन्छ, अलिकति पनि विकारतर्फ ख्याल जानु हुँदैन। यस्ता बच्चाहरूमा यदि कसैले जबरजस्ती गर्छन् भने त्यसको पाप चढ्दैन। पुकार्छन्, बाबा हामी त हजुरका हौँ, शरीर त मुर्दा जस्तै हो। जो यस्ता निश्चय बुद्धि भएका छन् उनीहरूले पनि धेरै उच्च पद पाउँछन्। यदि सच्चा दिल छ भने यस्तो सच्चा दिलमा अवश्य साहेब राजी हुनुहुन्छ। यहाँ पनि बच्चीहरूले त्यति याद गर्दैनन् जति जसले कुटाई खान्छन् उनीहरूले याद गर्छन्। हैन, जसलाई बन्धन हुँदैन भने उनीहरूले त त्यति धेरै याद गरेको हुँदैन, हैन। या त आश्रममै बसेको छ भने पनि भन्छ त्यति याद नहोला।
तर बाबा भन्नुहुन्छ जो बन्धनमा हुने माताजीहरू हुनुहुन्छ या कुटाइ खाइरहनेवाला हुनुहुन्छ भने उहाँहरूले धेरै नै याद गर्नुभएको हुन्छ। बाबा भन्नुहुन्छ बाबाको पासमा पुकार आउँछ, बन्धन छ, बाबा बन्धनबाट छुटाउनुहोस्। जो बन्धन मुक्त छन् उनीहरूले पनि त्यति याद गर्दैनन् जति बादलीहरूले याद गर्छन्। हैन, उहाँहरूको धेरै के हुन्छ, बाबाप्रति धेरै प्यार हुन्छ, एकदम धेरै स्नेह हुन्छ र धेरै याद गरिरहेको हुन्छ। बाँकी जो बन्धनमा छैन भने उहाँहरूले पक्कै पनि त्यति धेरै याद गर्नुहुन्न। शिव बाबाको यादबाट नै बेडा पार हुन्छ। कसैले भन्छन् बाबा हामीलाई मुरली पनि पढ्न दिँदैनन्। अरे तिमीले बाबालाई याद गरिराख। मुरलीमा पनि सधैँ यही सम्झाइन्छ, मूल कुरा हो यादको चाट राख। हैन, बाबा भन्नुहुन्छ कसैलाई मुरली पनि पढ्न दिँदैन, कतिले मुरली च्यातिदिन्छ भने बाबा उहाँहरूलाई हैन सावधानी दिनुहुन्छ, धैर्य दिलाउनुहुन्छ, बाबाको याद गरिराख। किनकि हरेक दिन बाबाले मुरलीमा पनि हामीलाई यही अटेन्सन गराउनुहुन्छ, बाबालाई याद गर्नु छ, देही अभिमानी बन्नु छ, विकर्म विनाश हुन्छ यादको बलद्वारा नै। भने यादलाई नै के गर्नु छ, जोड दिनु छ। मैले बाबालाई कति समय याद गर्छु, यो मेहनत धेरैबाट हुँदैन। घरिघरि याद गर्न बिर्सन्छन्। बादली बच्चीहरूले पिटाइ खाँदा खाँदा अझै धेरै याद गर्छन्। बलिहारी ती अबलाहरूको छ जसले कुटाइ खाएर पनि याद गर्छन्। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। जति धेरै पिट्छन् त्यति तिमी नष्ट मोह हुँदै जान्छौ। कुटाइले पनि राम्रो पद दिलाउँछ। बाबालाई यस्ता यस्ता बच्चीहरू याद आउँछन्। हैन, बाबा भन्नुहुन्छ यस्तो यस्तो बच्चाहरू बच्चीहरूलाई चाहिँ बाबा धेरै याद गर्नुहुन्छ, जसले धेरै पिटाइ खान्छन्, धेरै सहन गर्नुपर्ने हुन्छ, उहाँहरूको बाबासँग धेरै दिल लागिरहेको हुन्छ, प्यार भइरहेको हुन्छ भने बाबा भन्नुहुन्छ यस्तो बच्चाहरूलाई नै याद आउँछ। हो, कोही धेरै राम्रा महारथी पनि छन् जसले धेरैको सेवा गर्छन्, योगी बनाउँछन्। योगको धेरै महिमा छ। तिमीले त सबैमाथि दया गर्नुपर्छ। तिमी बच्चाहरूले गीतालाई रेफर गर्छौ। उनीहरूको बुद्धिमा केवल यो छ, कृष्ण भगवानले राजयोग सिकाउनुभयो। तिमीले भन्छौ परमपिता परमात्माले राजयोग सिकाउनुभयो। यो सिद्ध गर्नको लागि नै तिमीले सोध्छौ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ। पिता भन्नुहुन्छ नि, पिताको नै आज्ञा छ, मसँग योग लगायो भने तिम्रो विकर्म विनाश हुन्छ। कुनै मनुष्यसँग योग लगाउनु छैन। यदि सिकाउनेवाला नै मनुष्य छ भने तिम्रो कल्याण हुँदैन। गीतामा पनि नाम देहधारीको राखिएको छ। हामीले भन्छौँ हामीलाई निराकार परमपिता परमात्माले योग सिकाउनुहुन्छ। तिमीले कसैको पनि निन्दा गर्दैनौ। तिमीले त बाबाको महिमा गर्छौ, तर सम्झाउनेहरू धेरै तीक्ष्ण र समझदार हुनुपर्छ, किनकि त्यहाँ ठुला ठुला विद्वान पण्डित पनि धेरै आउँछन्। सन्यासीहरूको पनि सेना छ नि, सबैका हेडहरू आउँछन्। तिमी बच्चाहरू यस्तो चतुर हुनुपर्छ, कुरा धेरै कम गर तर एकदम तिर लागोस्। बाबा भन्नुहुन्छ हैन, जस ठुला ठुला व्यक्तित्वहरू आउँछन्, विद्वान पण्डित सन्यासीहरू पनि बाबा भन्नुहुन्छ यति सहज तरिकाले, यति तिर लाग्ने तरिकाले हामीले ज्ञान सम्झाउनु छ, कम होस् तर तिर लागोस्। धेरै बोल्ने आवश्यकता नै छैन, किनकि उनीहरू धेरै क्रोधी पनि हुन्छन्, उनको पनि धेरै सेना हुन्छन्। कहीँबाट निमन्त्रणा आयो भने तिमी जान सक्छौ।
तिमी बच्चाहरूले पनि बुझ्न सक्छौ, हामीहरू मध्ये पनि कस कसले राम्ररी ललकार गर्न सक्छन्। एक अल्फको नि अर्थ सम्झाउनु पर्छ। दुई चिज छन् पुग्यो। बाबा अल्फले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी विश्वको मालिक बन्छौ। हैन, बाबा र बादशाही यसको नि के गर्नु छ, सबैलाई ज्ञान सम्झाउनु छ। एक बाबालाई याद गर्यौँ भने नि हामी विश्वको मालिक बन्न सक्छौँ र उस बाबासँग हाम्रो केही सम्बन्ध छ, कसरी याद गर्ने यो रहस्यलाई नै बुझाउनु छ। बाबा भन्नुहुन्छ, यो त अल्फ भगवानले नै भन्न सक्नुहुन्छ, जो रचयिता हुनुहुन्छ, हेभनली गड फादर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। श्रीकृष्णलाई याद गर्नाले विकर्म विनाश हुँदैन। कृष्ण अहिले कहाँ छन्? उनले त एक शरीर छोडेर अर्को लिए। निराकार त अविनाशी हुनुहुन्छ। सारा ज्ञान यस कुरामा दिनुहुन्छ। कति ठुलो भुल गरिएको छ। भगवानुवाच, म तिमीलाई विश्वको वर्षा दिन्छु। कृष्णले कसरी सबैलाई वर्षा दिन्छन्? कृष्ण त यहाँका हुन्। पतित त सारा दुनियाँ छ। सबैका पतित पावन त एकै निराकार हुनुहुन्छ। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। भक्तिको पाठको पनि ज्ञान छ। पहिला सुरुमा हुन्छ शिवको पूजा। सोमनाथको मन्दिर बनेको छ। यति ठुलो सोमनाथको मन्दिर कसले बनायो? अरू कसैको ताकत छैन। अवश्य त्यति बेला यति धनवान थिए जसले यस्तो मन्दिर बनाए। तिमी बच्चाहरूमा अहिले समझ छ, अवश्य हामी कति धनवान थियौँ। यति ठुलो सोमनाथको मन्दिर बनाइएको छ। अवश्य महाराजा होलान्। देवी देवताहरू स्वयं नै पूज्य थिए, उनीहरू नै पुजारी बने, फेरि उनैले पूजाको लागि मन्दिर बनाए। यस्तो होइन कुनै एक सोमनाथको मन्दिर बनाउँछन्, एकले सुरु गरे फेरि धेरैले बनाए, फेरि धेरै मन्दिरहरूलाई लुटेको हुनुपर्छ। एक मन्दिरबाट नै यति सामान निस्क्यो जुन ऊँट भरेर लिएर गए। भन्छ यति राम्रो राम्रो सुन्दर मन्दिरहरू बनाइयो, भन्छ एउटा मात्रै मन्दिरहरूलाई त लुटेर लगेन, भन्छ धेरै मन्दिरलाई लुटेका छन्। जब चढाई आक्रमण गर्छन् तब कोसिस गर्छन् क्यापिटललाई पनि हातमा लियौँ, फेरि उनको विजयी भयो। अब तिम्रो बुद्धिमा छ, अवश्य यो दिल्ली परिस्थान थियो, धर्मराजले स्थापना गर्नुभएको थियो। दिल्ली फेरि परिस्थान बन्नेछ। यसको लागि हामीले राज्य सिकिरहेका छौँ। अहिले तिमीले सुन्दा बुद्धिमा नसा चढ्छ, सम्झन्छौ हाम्रो राज्य स्थापना भइरहेको छ, हाम्रो नाम प्रसिद्ध छ, भनिन्छ अहिंसक गुप्त सेना। यसरी अर्थ कसैले पनि बुझ्दैनन्। तिमीले न त कुनै स्थूल हतियार उठाउँछौ, न काम कटारी चलाउँछौ। तिमी नै अहिंसक शक्ति सेना हौ जसले योग बलबाट राज्य पाउँछौ। हैन बाबा, तिमी नै के हो त अहिंसक शक्ति सेना जसले योग बलबाट नै राज्य पाउने हो। विश्वको मालिक बन्नको लागि श्रीमतमा हामीले एक बाबालाई याद गर्छौँ। थाहा छ अब यो नाटक पुरा हुँदैछ, फेरि नयाँ सुरु हुन्छ। यो अविनाशी नाटक हो, यो कहिले विनाश हुँदैन। बाँकी यति अवश्य हो, जब नयाँ दुनियाँ हुन्छ पुरानो दुनियाँ खत्तम हुन्छ, चक्र त घुमिरहन्छ। यो अनादि ड्रामा हो।
जसरी भगवानको लागि भन्छन् हाजिर नाजिर हुनुहुन्छ, त्यस्तै यो ड्रामाले चक्कर लगाइरहन्छ। यस ड्रामामा सबै कलाकारहरू छँदैछन्। तिमीलाई थाहा छ मूल वतन र सूक्ष्म वतन छँदैछ। सतयुग त्रेता चक्कर लगाएर फेरि रिपिट हुन्छ। यो अविनाशी ड्रामा हो। हामी कलाकारहरू पनि ड्रामामा छँदैछौँ। सुरुदेखि अन्त्यसम्म सबैको पार्ट छँदैछ। त्यो छोटो ड्रामा हुन्छ जुन पुरानो हुन्छ, यो कहिल्यै पुरानो हुँदैन। हैन, बनाइएको ड्रामाको केही लिमिट टाइम हुन्छ, समय हुन्छ र त्यो सकिन्छ, पुरानो हुन्छ। तर बाबु भन्नुहुन्छ यो ड्रामाको त कहिले अन्त्य हुँदैन, हैन, चलिरहन्छ, घुमिरहन्छ, नयाँ हुन्छ, पुरानो हुन्छ, फेरि रिपिट भइरहन्छ, तर अन्त्य कहिले पनि हुँदैन। बाबु भन्नुहुन्छ यो अविनाशी ड्रामा कहिल्यै पुरानो हुन्छ र हुँदैन। बाँकी हामी पाठमा आउँछौँ, नयाँबाट पुरानो भएर फेरि पुरानोबाट नयाँ हुन्छ। तिमीलाई थाहा छ अवश्य हामी राजा रानी थियौँ, अहिले रङ्क बनेका छौँ। रङ्कबाट फेरि राजा बन्छौँ। रङ्क अर्थात् फकीर। बाबा आएर सबैलाई बाटो बताउनुहुन्छ, तिमीलाई धेरै नशा हुनुपर्छ। न भगवान आएर फेरि हामीलाई सत्य बाटो देखाउँदै हुनुहुन्छ, हैन, सत्ययुगी दुनियाँको स्वर्ग जाने बाटो, हैन, सत्यताको बाबाले सबैलाई बोध गराउँदै हुनुहुन्छ र बाबाले हरेकलाई यस्तो अभ्यास गराउँदै हुनुहुन्छ। श्रीमद् बाबाबाट मिलिरहेको छ, जसबाट हामी विश्वको मालिक बन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सधैँ तिमी बच्चाहरूमा यो नशा, यो खुसी हुनुपर्छ। यो नयाँ ज्ञान तिमीलाई मिल्छ र मिल्छ पनि एकै पटक, यो बुझेका छौ। हामीले डाइरेक्सन अनुसार यस सृष्टिमा आफ्नो बादशाही स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि बादशाहीलाई याद गर। बाँकी यो अत्याचार त हुन्छ नै। अत्याचार पनि कर्मभोग हो। पुरुषले स्त्रीलाई पिट्छन्, त्यसै कसैले पिट्न सक्छ र तिमीले पनि उसलाई पिटेको हुनुपर्छ। बाबा भन्नुहुन्छ कर्मभोग पनि के हो त, हिसाब किताब यो पनि ड्रामा अनुसार हुनु नै छ, हैन। 63 जन्मदेखि हामीले जानी अन्जानी के के कर्म गरेका छौँ, त्यो त अहिले हामीले सबै भोगेर चुक्ता गरेर नै जानु छ। योग बलद्वारा होस् या कर्मभोगद्वारा होस्। बाबा भन्नुहुन्छ कसैले कसैले यत्तिकै पिट्न त सक्दैन, हैन। अघिल्लो समयमा सायद पिटेको थियो होला, कुनै अरू केही सम्बन्ध थियो होला, दुःख दिएको थियो होला, जो आज हामीले भोगिरहेका छौँ, हैन। त्यो आफूले सम्झनुपर्छ। त्यही हिसाब किताब चुक्ता भइरहेको छ। न कसैबाट आफूलाई दुःख धेरै भइरह्यो भने यही सोच्नु पर्यो कि बाबा भन्नुहुन्छ अघिल्लो समयमा उसलाई हामीले धेरै दुःख दिएको थियो होला, त्यसैले अहिले उसले दिइरहेको छ। अब हाम्रो हिसाब किताब पनि पुरा गरेर जानु छ। यो सबै कर्मको हिसाब किताब हो। अहिले तिमीले श्रीमत अनुसार श्रेष्ठ कर्म गरिरहेका छौ, अब कुनै भ्रष्ट कर्म नगर। न जानी अन्जानी त अब अगाडिको समयमा के कस्तो कर्म भयो र अब बाबा भन्नुहुन्छ अब चाहिँ बाबाको श्रीमत अनुसार हर कर्म श्रेष्ठ हुनु छ, कुनै पनि भ्रष्ट कर्म गर्नु छैन। फेरि धेरै गुणा 100 गुणा दण्ड भोग्नुपर्छ। सबैभन्दा श्रेष्ठ कर्म हो सबैलाई बाबाको परिचय दिनु। जति धेरै बाबाको परिचय धेरैलाई दिन्छौँ त्यति हाम्रो कर्म श्रेष्ठ बन्दै जान्छ। बाबाको आज्ञा मिलेको छ मामेकम याद गर। सबैले बाबालाई नै भुलेका छन्, शिवको पूजा गर्छन् तर केही पनि बुझेका छैनन्। अमरनाथमा पनि यति ठुलो लिङ्ग बनाएर राखेका छन्, यति ठुलो बाबाको रूप छ र केही पनि थाहा छैन।
शिवको मन्दिर बनाउँछन्, पूजा गर्न त सबै गइरहेको हुन्छ। तर बाबा भन्नुहुन्छ बाबालाई नै जानेको छैन, भुलेका छन्, त्यसैले सबै दुःखी छन्। त्यसैले बाबा भन्नुहुन्छ सबैलाई बाबाको परिचय दिनुपर्छ। अब तिमी बच्चाहरूले यी सबै कुरालाई यथार्थ रूपमा बुझेका छौ, हैन? बाबाको कस्तो रूप छ, महिमा के छ, कहाँ हुनुहुन्छ, कर्तव्य के छ, यी सबै कुरा हामी सबै बच्चाहरूले बुझेका छौँ। यो सम्बन्ध बाबासँग के छ, यो रहस्य आफूलाई मिलेको छ भने बाबा भन्नुहुन्छ जुन यह रहस्य यथार्थता आफूमा मिलेको छ, अब यो अरूलाई पनि सम्झाउनु छ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नुपर्छ, कुनै पनि भ्रष्ट कर्म नहोस्, यसको ध्यान राख्नुपर्छ। धेरैलाई योगी बनाउने सेवा गर। बाबा भन्दै हुनुहुन्छ सधैँ नै बाबाको श्रीमतमा रहेर कर्म आफ्नो श्रेष्ठ होस्, कुनै पनि भ्रष्ट कर्म गर्नु छैन, यो कुरामा बाबा भन्छ ध्यान राख्नु छ। सबैलाई बाबाको परिचय दिएर योगी बनाउने सेवा गर्नु छ। 2 नम्बरमा छ, सच्चा दिल राख, शरीर त मानव मुर्दा हो, यसको अभिमान छोड्नुपर्छ, पुरा पुरा नष्ट मोह बन। हैन, सच्चा दिल राख्छौँ, सच्चा दिलले हामी बाबाको याद गर्छौँ, बाबाको आज्ञालाई हामी मानिरहन्छौँ भने हर कदममा बाबाले हामीलाई मद्दत गर्नुहुन्छ। यो शरीर त मानव मुर्दा हो, किनकि हाम्रो सम्बन्ध त बाबासँग जुटेको छ, आत्माको सम्बन्ध शिव बाबासँग जुटिसकेको छ। त्यसैले यो शरीरको भानलाई हामीले छोड्नु छ, अभिमान नरहोस् र सधैँ नै हामी नष्ट मोह बन्ने, एक बाबासँग नै प्यार रहोस्, एक बाबा दोस्रो न कोही। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, कल्प कल्पको निश्चित विजयलाई स्मृतिमा राखेर सदा निश्चिन्त रहने निश्चय बुद्धि विजयी भव। वरदान दिनुहुन्छ बाबा, कल्प कल्पको निश्चित विजयलाई स्मृतिमा राखेर सदा निश्चिन्त रहने निश्चय बुद्धि विजयी भव। विस्तारमा बाबा भन्नुहुन्छ, निश्चय बुद्धि बच्चाहरूले व्यवहार वा परमार्थको हर कार्यमा सदा विजयको अनुभूति गर्छन्। चाहे जुनसुकै साधारण कर्म होस्, तर उनलाई विजयको अधिकार अवश्य प्राप्त हुन्छ। उनीहरू कुनै पनि कार्यमा स्वयंसँग निराश हुँदैनन्, किनकि निश्चय हुन्छ कल्प कल्पका हामी विजयी हौँ। जसको सहयोगी स्वयं भगवान हुनुहुन्छ, उसको विजयी नभएर कसको हुन्छ? यस भावीलाई कसैले टाल्न सक्दैन। यो निश्चय र नसाले निश्चिन्त बनाइदिन्छ। स्लोगनमा भाव भन्नुहुन्छ, सदा खुसीको खुराकद्वारा तन्दुरुस्त, खुसीको खजानाले सम्पन्न बन। बाबा स्लोगनमा भन्नुहुन्छ, सदा खुसीको खुराकद्वारा तन्दुरुस्त, खुसीको खजानाले सम्पन्न भव। खुसी जस्तो खुराक हुँदैन भनिन्छ, त्यस्तै सधैँ खुसीमा रहने र तन्दुरुस्त रहने र सधैँ यो खुसीको खजानाले आफूलाई सम्पन्न राख्ने। मातेश्वरीजीका अनमोल महावाक्य 1 नम्बरमा छ, हामीले भन्छौँ कल्प 5000 वर्षको हुन्छ र यो कल्प हर कल्प हुबहु दोहोरिन्छ। यसमा धेरै मनुष्यहरूको प्रश्न छ, कल्प त धेरै लामो हुन्छ, फेरि 5000 वर्षको मात्र कसरी हुन सक्छ?
कल्प त लाखौं वर्षको हुन्छ। जब यस्तो कुरा भनिएको छ भने फेरि मनुष्यले कसरी मान्छन् कल्प 5000 वर्षको हुन्छ? यदि कसैले हिस्ट्री लाखौं वर्षको बनेको छ भने उनीहरूलाई बुझाउँ लाखौं वर्षको हिस्ट्री कसरी रहन सक्छ? यो जुन कल्पभित्र यतिका उथल पुथल हुन्छन्, यतिका विनाश हुन्छन्, जसमा सारा बादशाहीको पनि विनाश हुन्छ भने तिम्रो हिस्ट्री कसरी साबित हुन्छ? फेरि एक्युरेट हिस्ट्रीको विषयमा कसरी थाहा हुन्छ? त्यसैले यो कुरा सिद्ध हुँदैन। तर हामीलाई त स्वयं सर्वशक्तिवान विश्वराज अधिकारी परमात्माले एक्युरेट सुनाउनुहुन्छ र साथसाथै हामीलाई दिव्य दृष्टिद्वारा साक्षात्कार पनि गराउनुहुन्छ भने हामीले त्यसमाथि विश्वास नगरौँ त? हुन त कसैले साक्षात्कारमा निश्चय नगरे पनि स्वयं परमात्माले हामीलाई सन्मुख सुनाइरहनु भएको छ। पहिला हामीलाई त यो निश्चय भएको छ हामीलाई पढाउने को हुनुहुन्छ र सारा सृष्टिले कसरी हुबहु चक्कर लगाउँछ। यस राजलाई पनि हामीले आफ्नो अनुभव र प्र्याक्टिकल जीवनलाई देखेर यथार्थ रूपमा भनिरहेका छौँ। कल्प 5000 वर्षको हुन्छ। 2 नम्बरमा मातेश्वरीजी भन्नुहुन्छ, आत्मा र परमात्माको अन्तर भेद यसमा सम्झाइन्छ। आत्मा र परमात्माको रूप उस्तै ज्योति छ। आत्मा र परमात्माको आत्माको साइज एकै किसिमको छ, तर आत्मा र परमात्मा केवल गुण र ताकतमा फरक अवश्य छ। यी जुन यति गुण छन् त्यो सारा महिमा परमात्माको हो। परमात्मा दुःख सुखबाट न्यारा हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, सोह्र कला सम्पूर्ण हुनुहुन्छ। उहाँको सारा शक्तिले नै काम गरिरहेको छ। बाँकी मनुष्य आत्माको कुनै शक्ति चल्न सक्दैन। परमात्माको नै सारा पाठ चल्छ। हुन त परमात्मा पाठमा पनि आउनुहुन्छ, तैपनि स्वयं न्यारा हुनुहुन्छ। तर आत्मा पाठमा आउँदा पनि पाठधारीको रूपमा आउँछ। परमात्मा पाठमा आउँदा पनि कर्म बन्धनदेखि न्यारा हुनुहुन्छ। आत्मा पाठमा आउँदा कर्म बन्धनको वश हुन्छ। यो हो आत्मा र परमात्माको अन्तर। ओम शान्ति।